दर्शकबिन, यो वर्ष नायक सौगात मल्लको सबैभन्दा धेरै फिल्म रिलिज हुने देखिएको छ। उनको यो वर्षको 2 महिनामा जार र जन्ते बाख्रो रिलिज भइसकेका छन्। यो साता मात्र उनले अभिनय गरेका 3 फिल्मको पोस्टर सार्वजनिक भयो। 3 फिल्ममा सौगातको फरक फरक गेटअप छ, जसले उनको अभिनयको विविधता झल्काउँछन्। सौगातले अभिनय गरेको फिल्म बलिदानको पोस्टरले धेरैको ध्यान खिच्यो। दशैंको फुलपातीमा रिलिज हुने यो फिल्मको पोस्टरमा सौगातको कपाल, दारी, आँखा र उनको एक्सन अवतारले दर्शकको ध्यान खिचेको हो। यसै साता सौगातले अभिनय गरेको र फागुनको 1 गतिबाट रिलिजमा आउने फिल्म अल्लीको पोस्टर सार्वजनिक भयो। यो फिल्मको 2 पोस्टरमा सौगातको बिल्कुलै फरक अवतार छ। यस्तै साउनको 23 गतेबाट रिलिजमा आउन लागेको सौगात अभिनीत अर्को फिल्म सिटामोलको पोस्टर पनि यसै साता सार्वजनिक भयो। यो पोस्टरमा सौगात ग्रामीण भेगको एक पुरुषको भूमिकामा छन्। सौगात अभिनीत भाइरल गोर्खे पनि यसै वर्ष रिलिजमा आउँदैछ। यी बाहेक सौगात अन्य केही फिल्ममा काम गर्ने तयारीमा छन्। यो वर्ष सौगातका 6वटा फिल्म रिलिज हुने पक्का भइसकेको छ। अब अन्य केही फिल्मको छायाङ्कन सकेर यसै वर्ष रिलिज मिति तय हुने सम्भावना पनि उच्च छ। यसरी हेर्दा सौगात यो वर्ष सर्वाधिक व्यस्त नायकको रूपमा अगाडि देखिएका छन्। त्यस्तै निर्माणाधीन नेपाली चलचित्र मिरिमिरेमा लोकप्रिय गायक तथा अभिनेता प्रकाश सपुत अनुबन्धित भएका छन्। यसअघि नै अभिनेता दयाहाङ राई जोडिएको यो चलचित्रमा प्रकाशको प्रवेशले दर्शकमा उत्साह थपेको छ। यो चलचित्रमा प्रकाश र दयाहाङले पहिलो पटक सँगै काम गर्नेछन्। निर्देशक एम शेर्पाले मिरमिरे ग्रामीण परिवेशको सामाजिक कथामा आधारित चलचित्र हुने बताएका छन्। शेर्पाकै लेखन र निर्देशनमा बन्न लागेको यो चलचित्र उनको दोस्रो निर्देशकीय प्रयास हो। यसअघि उनले कारसाङ निर्देशन गरेका थिए। निर्देशक शेर्पाका अनुसार मिरमिरेको कलाकार लाइनअप बलियो हुने, केही कलाकारहरूसँग सम्झौताको क्रम चलिरहेको छ र बजारले रुचाइएका तथा अभिनयमा पक्कड भएका कलाकारहरूलाई प्राथमिकता दिने उनले बताए। प्रकाश उपुतले मिरमिरेमा आफ्नो भूमिका विशेष र महत्त्वपूर्ण रहेको भन्दै यसले आफूलाई नयाँ उचाइ दिने विश्वास व्यक्त गरे। यार्चा फिल्म्सको प्रस्तुतिमा बन्न लागेको मिरमिरेका निर्माताहरूमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आर्छिङ शेर्पा रहेका छन् भने गोविन्द बोहरा र ईश्वर श्रेष्ठ सह निर्मातामा छन्। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।